नमुना उन्मुख सहकारी उज्वल दुग्ध उत्पादक सहकारी संस्था लिमिटेड। मुलुकमा आर्थिक समृद्धि ल्याउने क्षेत्रको रूपमा हेरिएको सहकारीलाई साँच्चीकै समृद्धिको आधारको रूपमा हेर्ने हो भने सहकारी संस्थाहरूको गतिविधिलाई पनि निहाल्नु आवश्यक छ। सहकारी संस्थाहरूले जनभावनालाई उजागर गर्ने गरी जनहितका गतिविधिहरू सञ्चालन गरे कि गरेनन्, यस विषयमा सरकारवालाहरू र आम सञ्चार माध्यमहरूको पनि ध्यान पुग्न जरुरी छ। स्थानीय क्षेत्रका उपभोक्ताहरूको आर्थिक विकासका लागि सहयोगी निकायको रूपमा नमुना बनेर देखाउने सहकारी संस्थाहरू पनि हाम्रा वरपर रहेका छन्। यस्तै एउटा नमुना उन्मुख सहकारी संस्था हो मकवानपुर जिल्लाको मकवानपुरगढी गाउँपालिकाको उज्वल दुग्ध उत्पादक सहकारी संस्था लिमिटेड। विक्रम सम्वत 2051 सालबाट दुग्ध सङ्कलन गरेर बजारीकरण गर्दै आएको एउटा समूह स्थानीय दुग्ध उत्पादक कृषकहरूलाई सङ्गठित गरी 2053 साल वैशाख 13 गते सम्बन्धित सरकारी निकायमा विधिवत दर्ता भई मकवानपुर जिल्लाकै गनिएका दुग्ध उत्पादक सहकारी संस्थाहरूभित्र पर्न सफल भयो, जुन सहकारी संस्थाको नाम हो उज्वल दुग्ध उत्पादक सहकारी संस्था लिमिटेड।
त्यो बेला सुरुमा जस्तै हामीले एउटा हिमाल संस्थाबाट सहायता लिएर आउँदाखेरि कोही काहीँ चलाउन सकिँदैन, दुध बेच्ने ठाउँ नभएको कारणले हिमालसँग जोडो गरेर लिएर आएर 15 दिनसम्म लडाइँ गरेर लिएर आएर दुध जम्मा सङ्कलन गर्दा 13 लिटर
तत्कालीन आम भन्ज्याङ गाविस वडा नम्बर 3 भालुखोला, हालको मकवानपुरगढी गाउँपालिका वडा नम्बर 5 भालुखोलामा आफ्नै पक्की भवनमा दुग्ध सङ्कलन केन्द्र र कार्यालय सञ्चालन गर्दै आएको यो सहकारी संस्था अपत्यारिलो ढङ्गबाट नमुना सहकारीकै ढाँचामा सञ्चालन हुँदै आएको छ।
एक दिनमा 13 लिटर भएको थियो भने अहिले लगभग 3000 दिनको 3000 लिटरसम्म आउने क्षमता भइसकेको छ संस्थाको। त्यो कारणले यो संस्था धेरै अरू संस्थाको तुलनामा नाफा पनि छ, किसान सन्तुष्टि पनि छन्।
सहकारी व्यवसायले मात्र हाम्रो जीवनमा समृद्धि ल्याउन सक्छ भन्ने उक्तिबाट प्रभावित भई कृषि उत्पादनले मात्र यस क्षेत्रका बासिन्दाहरूको आय आर्जनमा भरपर्दो टेवा पुग्न गई जीवनस्तर उकास्न सक्दछ भन्ने दृढ विश्वासका साथ स्थापना भएको यो संस्थाले स्थापनाको 2 दशक पार गरिसक्दा निकै ठुलो आर्थिक परिवर्तन ल्याएको छ। यो संस्थाले 2075 सालसम्म आइपुग्दा 22औं वार्षिक साधारण सभा सम्पन्न समेत गरिसकेको छ। सहकारिताको मार्गबाट अझै अगाडि बढ्ने दिशामा रहेको यस उज्वल दुग्ध सहकारी संस्था लिमिटेडले सहकारी स्थापना कालपछि लामो समय विभिन्न उपाय र अवसरको खोजी गर्यो। संस्थाले यति बेला अपेक्षाकृत गति लिन सफल भइसकेको छ। यति बेला यो सहकारी संस्था अन्य सहकारी संस्थाहरूका लागि पाठ सरह बन्न सक्षम देखिन्छ।
अनि यो उज्वल दुध डेरी दुध सहकारीमा मैले दुध बेच्न थालेको 72 सालदेखि र मैले 14 लिटरसम्म बेचेँ। के हो भने अब धेरै कुराहरू छन् यसमा, गोठ सुधारदेखि लिएर घाँसमा भर पर्छ, परालमा भर पर्छ, अनि फेरि त्यहाँबाट वस्तुलाई खानेकीमा भर पर्छ। अनि यो अनुसार अहिलेसम्म उज्वल डेरीले नराम्रो गरेको छैन, अहिलेसम्म राम्रै भेट्यो। बाहिर पसलमा किन्नुभन्दा हामीले प्रति केजी 1 रुपियाँ कममा हामीले यो सहकारीबाट पाएका छौँ, सहकारी पसलबाट 1 रुपियाँ कममा पाएका छौँ। र दाना, ढुटो, चोकर यो चाहिँ नि हामीले पर्याप्त मात्रामा अहिलेसम्म यो उज्वल डेरीले हाम्रो किसानहरूलाई खाँचो गरेको छैन।
विभिन्न दात्री निकाय सङ्घ संस्थाहरूसँग समन्वय गरी अगाडि बढिरहेको यस सहकारी संस्थाले परिवर्तनका स्वरूपलाई आधार बनाउँदै अपेक्षा र कल्पना गरिएका सकारात्मक परिवर्तनसम्म आइपुगेको छ। यस संस्थाले जिल्ला दुग्ध उत्पादक सहकारी सङ्घको सहयोग र जिल्ला कृषि पशु सेवा कार्यालयको सिफारिसमा थप एक मिल्क एनालाइजर मेसिन व्यवस्था गरी दुग्ध सङ्कलन केन्द्रमा छिटो छरितो सेवा उपलब्ध गराउँदै आएको छ।
कृषकहरूले पशुपालनमा भोग्नु परेको क्षतिलाई न्यूनीकरण गरी व्यवसायतर्फ उत्प्रेरित गर्न पशुधन संरक्षण कार्यक्रममा 100% अनुदान दिने रणनीति पनि यस सहकारी संस्थाले अवलम्बन गरेको छ।
मैले 2 वर्ष कार्यकालमा गरेको प्रगति र उन्नतिको बारेमा म बुँदागत भन्न चाहन्छु। एउटा जग्गाको हिसाब किताब पनि मिलाउन नसकेको लथालिङ्ग अवस्थामा मैले आज मेरो कार्यकालमा त्यो जग्गा मिलाउने, भवन बनाउने अनि कार्यक्रमहरूमा अनि बचत, खुत्रुके बचत जस्ता कार्यक्रम सञ्चालन गरेर एउटा मृत्यु कोषसहित खडा गरेर जो हामीले जसलाई सदस्य बनाएका थियौँ ती सदस्यहरूलाई मृतक अवस्थामा एउटा कोषै खडा गरेर 20-20 हजारका दरले अहिले पनि हामीले पैसा दिइरहेका छौँ। नाफा पनि छ, किसान सन्तुष्टि पनि छन्, किनकि उहाँहरूको एउटा खुत्रुके बचतमा पनि 3 रुपियाँ उहाँहरूको पैसा काटेर राख्दाखेरि नि हामीले 3 रुपियाँ चाहिँ थपेर खुवाउन सफल भएका छौँ।
तर दुध त मैले जति संस्था चल्यो त्यो बेलादेखि मैले अहिलेसम्म टुटाएको छैन। 3टा संस्थामा दुध बेचेँ, तर त्यसमध्ये सबैभन्दा हाम्रो चाहिँ दुध बेचिकन अलिकति राम्रो भएको चाहिँ उज्जवल डेरीमा आएर दुध बेचेपछि सुविधाहरू पनि हामीले हरेक चिजका पाएका छौँ। त्यहाँ हामीले ढुटो चोकर किसानलाई चाहिएका ऋण सबै कुरा चाहिँ सहुलियत ब्याजमा उहाँहरूले चाहिँ किसानको लागि हित गर्नुभएको छ। र यहाँको व्यवस्थापन पनि एकदम डेरीप्रति चाहिँ ठुलो भूमिका निभाएर चाहिँ के डेरीलाई चाहिँ के एकदम फलाउने फुलाउने गर्नुभयो, उहाँलाई पनि धन्यवाद छ। र अरू समितिहरूलाई पनि अब सबै यसलाई राम्रो गर्नुपर्छ लाने समितिहरूलाई पनि धन्यवाद छ। र अब आउँदो दिनमा पनि सबै यसै गरी जाओस् यो संस्था भन्ने मेरो आशा छ।
मैले 2052 सालबाट म यहाँ यो भालुखोलामा बसेको, त्यही 2052 सालबाट सेयर सदस्य बनेर अहिलेसम्म दुध बेचिराखेको छु। डेरीमा दुध बेच्दा चाहिँ अब हामीले व्यवसाय रूपमा यसो निर्वाहमुखी गरेका छौँ, व्यवसाय रूपमा फर्म खोलेर गरेका छैनौँ। 2052 सालदेखि अहिलेसम्म त्यस्तै यस्तो एउटा दुईवटा गाई भैँसी पाल्ने, दुध बेच्ने, आफ्नो यसो पेसा निर्वाह गर्ने मात्रै गरेका हौँ। त जे होस् राम्रै छ उपलब्धि। डेरीले हामीलाई दिने सेवा सुविधाबाट हामी सन्तुष्टै छौँ। जे होस् अब हामीले जम्मा गरेको यसो जति बचेको हामीलाई चाहिँ सेवा सुविधाहरू अरू दिएको छ, ऋण पनि यहाँबाट उपलब्धै गराएको छ। अरू पसल सहकारी पसलबाट पनि हामीलाई राम्रै सेवा उपलब्ध छ।
अनि यो डेरीमा दुध बेच्न थाले चाहिँ मैले 60 सालदेखि, अहिले चाहिँ म दिनको 40को हाराहारीमा बेच्छु। अनि यो डेरीको सेयर सदस्य हो।
मैले 25वटा गाई एमआरएस फार्म दुध 90-95 लिटर बजार पाउँदा त अझ धेरै राम्रो, अरू बजार पनि कता खोल्नु। अब अहिले यहीँ सन्तुष्टि छ अहिले। अब हाम्रो
त्यसैगरी यस संस्थाले वार्षिक रूपमा छनौटमा परेका 3 जना कृषकलाई 100% अनुदानमा ग्रास कटिङ मेसिनको लागि आवश्यक रकम उपलब्ध गराउँदै आएको छ। यस सहकारी संस्थाले विगतदेखि सहुलियत दरको उपभोक्ता पसल सञ्चालन गर्दै आइरहेको छ र कम्प्युटर जडान गरी पसललाई व्यवस्थित गरेको छ।
जुन बेला 2053 साल वैशाख 13 गते विधिवत रूपमा सहकारी डिभिजन कार्यालय हेटौँडाबाट स्वीकृत प्राप्त सहकारी संस्था हो र त्योभन्दा पछाडिका दिनहरूमा सहकारी संस्थाले धेरै राम्रा काम गर्न नसके पनि किसानहरूको हकहितमा सकेसम्मका कामहरू उठाउँदै आइरहेको छ। सहकारी सुरुवातमा स्थापना हुँदाखेरि हामी एकदम थोरै किसान, लगभग लगभग 25 जना सेयर सदस्यबाट सुरु भएको सहकारी सामान्य हिसाबले यस संस्थामा थोरैजना किसानले थोरै सामयिक हिसाबमा थोरै थोरै दुध बेचेर सुरुवातमा यो हिसाबले जाला अथवा यो हिसाबले सहकारी अघि बढ्ला भन्ने खालको कुरा नसोचिकन पनि केही न केही हुन्छ भन्ने खालको अरू अरूको देखासेखीमा खोलियो। त्यसपछिका दिनहरूमा सहकारी मलाई लाग्छ जिल्लामै अरू सहकारी भन्दा कमजोर परिस्थितिमा छैन।
र सेवा सुविधा किसानहरूले पाउने हक हितका बारेमा पनि उज्जवल संस्था मकवानपुरकै पहिलो त नभनौँ सबैको हाराहारीमा नजिक छ।
यो सहकारी स्थापना कालमा अब कालदेखि अहिलेसम्म आइपुग्दा यहाँले यहाँको व्यवस्थापनको जिम्मेवारी वहन गर्दै आउनु भएको छ। यो विषयमा आफ्नो जिम्मेवारी कसरी वहन गर्नुभएको छ? यो सहकारीलाई चाहिँ एउटा प्रगतिशील बनाउने कार्यमा यहाँको भूमिका कस्तो रहेको छ?
सहकारी एक्लै हाँक्न सकिन्न। सहकारी भने सबैको साझा हो। सबैको साझा सोचमा लिएर हिँड्दाखेरि मेरो पनि त्यसमा एक कदम हो र सबैजनाले सहयोग गर्दा आजको दिनमा मकवानपुर जिल्लैको मलाई लाग्छ यो उज्वल दुध उत्पादक सहकारी संस्थाले किसानहरूको बिमा फ्री र किसानहरूलाई एआई फ्री, लगभग 4-5 वर्षदेखि दसैँमा हामी खुद्रके नाममा 3 रुपियाँ किसानसँग कटाएर 3 रुपियाँ थप र किसानहरूको चाहिँ हरेक हिसाबमा हामीले चाहिँ सेवा सुविधा दिन सबैको सहयोग समन्वय र सबैका लागि परेको कारणले गर्दा म व्यक्ति केही होइन, हामी भन्ने हिसाबले हामी अघि बढ्दा सफल छौँ।
यो व्यवस्थापनका लागि चाहिँ समस्या के देख्नु भएको छ? लामो अनुभव छ नि यहाँसँग।
व्यवस्थापनको लागि विधि फेरिरहन्छन्। सहकारी ऐन अनुसार चल्न कतै कतै अहिले अप्ठ्यारा कुराहरू देखिन्छन् र सहकारीलाई बचत ऋण जस्तो दुध सहकारीलाई अलि सहज देखिन्न। दुध सहकारी भने किसानको बिहानदेखि बेलुकासम्म आफै प्रत्यक्ष संलग्न हुने सहकारी भएको कारणले र किसानले आफै आफ्ना कुरा राख्न सक्ने र राख्दा राख्दै नै कहिलेकाहीँ साना साना दिन चाहिँ कुराहरूमा अवरोध आउने कुरा त हुन्छन्, तैपनि आजसम्म यही सहकारीमा चाहिँ किसानबाट असहयोग, अरूबाट असहयोग पाएर मैले व्यवस्थापनमा असहयोग भएको छैन र चुनौती त छन् नि। अब विभिन्न प्रविधिहरू बढ्दै गए। हिजो म एउटा कलमबाट सुरु गर्ने मान्छे आज विभिन्न प्रविधि आए, कम्प्युटर आयो, सफ्टवेयर आयो, हामी नेटमा गयौँ। यी सबै कुराले गर्दा म आफू जुन बेलाको जुन हिसाबले थिएँ त्योभन्दा पछि प्रविधिले मलाई चाहिँ डोर्याउन बाध्य बनायो। साथीहरू चाहिँ त्यही अनुसारका थप्दै गइयो। अहिले पनि त्यति अप्ठ्यारो स्थिति, असहज स्थिति छैन।
अब यहाँले यो व्यवस्थापनको जिम्मेवारी वहन गर्दै गर्दा यो बिचमा धेरैवटा कार्य समितिहरू परिवर्तन भए। यो सहकारीको विधि अनुसार कार्य समितिहरू परिवर्तन गर्दै लैजाने यो नीति नियम नै मानिन्छ। यहाँको अनुभवमा अहिलेसम्म सबभन्दा राम्रोसँग चाहिँ यो सहकारीलाई हाँक्ने नेतृत्व को देख्नु भएको छ र सबभन्दा कमजोर पक्ष कसको पालामा भयो भन्ने बारेमा यहाँले कसरी समीक्षा गर्नुभएको छ?
मैले सिधै व्यक्ति लक्षित गर्नु म सक्दिनँ र जुन मलाई 53तिरदेखि लगभग लगभग 60तिरसम्म आउँदाका अध्यक्षहरू चाहिँ एकदमै सहकारीप्रति दत्तचित्त देखिनुहुन्छ र त्योभन्दा पछिको पनि अध्यक्षहरू सबै एउटै ड्याङमा छैन। कोही त्यहाँ अत्यन्त सहयोगी, कोहीको भूमिका आफू स्थापना हुन्जेल आफू छन्जेल सहयोगी भूमिका रहने र आफू निर्वाचनद्वारा बाहिरिएपछि अनि आफूलाई खल्लो महसुस भएपछि अलिकति तिक्तता जस्तो अनि व्यवस्थापनसँग भन्दा नि सहकारीसँग नि सामान्य अरू बेलाको जस्तो सहयोग नगरेको र भन्दाखेरि भोलि आउने जमर्को नेतृत्वमा आउँछु भने जमर्को पनि रहने र अनि अहिले त जुन खालको परिस्थिति परेको छ त्यो परिस्थितिलाई नसघाउने खालका कुराहरू चाहिँ देखिए र त्योभन्दा बाहेक अरू त्यस्तो खासै म केही देख्दिनँ।
भौतिक संरचनाको बारेमा कुरा गर्नु पर्यो भने यहाँले अलिकति वर्णन गरिदिनुहोस् न। हामीसँग भवनदेखि लिएर यहाँ भएका भौतिक संरचनाहरू के के छन्, जस्तो अत्याधुनिक उपकरणहरू भए, भौतिक संरचनामा यो भवन भइहाल्यो, त्यसपछि यहाँको चिलिङ भ्याट, यो दुध चिस्यान, यी सबै कुरालाई जोडेर भन्दा सरसर्ती यहाँले भन्नु पर्यो भने हामीसँग भएका भौतिक संरचनाहरू के कस्ता छन्,
अहिले हामीसँग भएका भौतिक संरचनाहरू अत्यन्त ठिक छन् र हामीलाई जुन हामीसँग चाहिँ कम्प्युटर अहिले 3-4वटा कम्प्युटर छ, 2वटा मिल्क एनालाइजर छ, 2वटा चिलिङ भ्याट छन् र हामीसँग आकाशगङ्गाको चाहिँ के भन्छ सफ्टवेयरले हामी दुध अहिले सङ्कलन गरिरहेका छौँ।
के के छन् हामीसँग अहिले?
पज प्लस भन्ने चाहिँ हामीलाई नेटवर्किङले सहयोग गरिरहेछ र यो सहकारी यहाँसँग ल्याउनमा र यो चिलिङ भ्याट, यो संस्था, यो चाहिँ के भन्छ भवन निर्माण गर्नमा किसानको त आफ्नो कुरा छँदैछ, तर हामीलाई जिल्ला विकासले भयङ्कर ठुलो सहयोग गरेको छ। राम्रो पैसा पार्न सफल भइयो। त्यसपछि हामीलाई के भन्छ यो पशु विकास प्रवर्धन केन्द्रले पनि राम्रो सहयोग गरेको छ र किसानहरूको त यसै आफ्नै भूमिका छँदैछ। सबै मिल्दाखेरि अहिलेसम्म जे जति हामीसँग साधनहरू छन्, किसान प्लस सहयोगको चाहिँ दाताहरूले दिएको भरमा हामी यहाँसम्म आएका छौँ र हामी अहिले जिल्लैमा मलाई लाग्छ सहकारीको मामलामा सम्पूर्ण सामानयुक्त संस्थाको रूपमा उज्जवल संस्थालाई मान्न सकिन्छ।
हामी कहाँ यहाँबाट दिइने सेवाहरू के के हुन्, जस्तो कृषकहरूलाई चाहिने उपभोग्य वस्तुहरू, यो ढुटो चोकरदेखि लिएर घरायसी उपभोग्य सामग्रीहरू, यो सबै कुराको बारेमा अलिकति बताइदिनुहोस् न।
हामीले किसानलाई लगभग हामी 55 सालदेखि निरन्तर हाम्रो उपभोक्ता पसल सञ्चालनमा छ र उपभोक्ता पसलबाट हामी ढुटो चोकर दाना त यसै नै औषधि उपलब्ध गराएकै छौँ। त्यसपछि हामी किसानहरूलाई चाहिने तत्कालीन चाहिने नुन तेल र घरायसी सामानहरू उपलब्ध गराउँछौँ। के भन्छ चुरोट, खैनी, सुर्ती जस्ता कुरा हामी संस्थामा कारोबार गर्दैनौँ र हाम्रो संस्थाले अहिलेसम्म निक्षेपकर्ताहरूसँग निक्षेप गरेको रकम झन्डै हामी अहिले 65 लाख वरिपरि छौँ। त्यो निक्षेपबाट किसानहरूलाई गाई नै खरिद गर्ने कुरामा त्यो गाईलाई 1 लाखसम्म पैसा हामी अहिले दिने गरेका छौँ र हामी त्यो बिना धितो जवानीको हिसाबमा दिन्छौँ। किसानहरूले गाई किनेर ल्याउनुहुन्छ र त्यसबाट दुध बिक्री गरेर उहाँहरूले बाँचेको पैसाले संस्थालाई भुक्तानी गर्नुहुन्छ। र अरू कुरा पनि हामीले सेवा सुविधा दिएका छौँ। नामले झुकाएका औषधि पनि हामी वर्षको 3 चोटि किसानलाई दिन्छौँ र किसानहरूको सबभन्दा अहिले हामीप्रति भएको आकर्षण भनेको यस संस्थाले जुन किसानहरूलाई उहाँहरूको 3 रुपियाँ कट्टी गरेर राख्छ र दसैँमा बोनस स्वरूप 3 रुपियाँ संस्थाले थप गरेर दिन्छ। अहिले संस्थाको सबभन्दा आकर्षण कुरा भनेको त्यही कुरा देखिन्छ। म जुन बेलामा सुरुवात गरेँ यो डेरी हामी 7500 भुक्तानीबाट सुरु गरेको डेरी आज लगभग हामी 15 दिनमा लगभग 25 लाख रुपियाँ पेमेन्ट गर्छौँ र किसानहरू पनि मलाई लाग्छ अरू संस्थाको भन्दा त्यति बेखुसी हुनुहुन्न र सबैले सहयोग, सञ्चालक सहयोग, किसानको सहयोग, सहयोगको भूमिका हुँदा म यो संस्थाको उज्जवल भविष्य पनि देख्छु र आउँदा दिनहरू पनि राम्रा होलान् भन्ने लाग्छ। अरू मेरो त्यस्तो केही छैन।
सहकारी तथा सहकारी व्यवसाय सञ्चालन सम्बन्धी जानकारी गराउन सहकारी शिक्षा शिविर नियमित रूपमा सञ्चालन गर्दै आइरहेको यस संस्थाले व्यावसायिक सोच भएका कृषकहरू छनौट गरी अन्य सङ्घ संस्थासँग सहकार्य गरेर नमुना सहकारी तथा पशुपालन फार्म र घाँस खेती फार्मको सहभागितात्मक रूपमा अवलोकन भ्रमण गराउँदै आएको छ।
जीवनस्तर पनि उठ्न सक्छ।
योभन्दा अगाडि पनि यस्ता भ्रमणहरू गराउनु भएको छ यो संस्था मार्फत?
गरिएको छ। धेरैवटा हामीले भ्रमणहरू गरायौँ, त्यहाँबाट आएर हामीलाई उपलब्धिहरू पनि भएका छन्। पहिला हामी कहाँ व्यावसायिक कृषकहरू थिएनन्, अहिले हामीले त्यो अवलोकन भ्रमण पछाडि धेरै व्यावसायिक कृषकहरू फर्महरू विकास भएका छन् र हाम्रो 400-500 लिटर दुध उत्पादनबाट अहिले चाहिँ 3000को रेसियोमा पुगेको छ।
यो गाउँमा भ्रमण गर्न अरू अरू ठाउँका यस्ता संस्थाहरूबाट भ्रमण टोलीहरू ल्यायो भने यहाँ देखाउने कुराहरू केही छन् तपाईँको नजरमा?
यहाँ देखाउने कुराहरू छन्। हामीले चाहिँ अहिले नयाँ कृषकहरूले स्थापना गरेका फर्महरू हेर्नको लागि अस्ति छत्तिनबाट पनि 60-62 जनाको टोलीहरू आएको थिए। त्यो टोलीले हाम्रा फर्महरूलाई चाहिँ एउटा उत्साहपूर्ण ढङ्गले यो उज्जवलले अगाडि बढाएको रहेछ, यो राम्रो प्रक्रिया हो भनेर उहाँहरूले हामीलाई चाहिँ प्रशंसा पनि गर्नुभएको थियो।
पशुपालनतर्फ उन्नत नस्लका 5वटा पशुपालन गर्न इच्छुक कृषकहरूलाई प्रोत्साहन स्वरूप ऋण धितोमा कर्जा प्रवाह गर्दै आइरहेको यस उज्जवल दुग्ध उत्पादक सहकारी संस्थाले गोठ सुधारमा 5 जनालाई 15,000 रुपियाँसम्म अनुदानको व्यवस्था गरेको छ।
सेवा सुविधा राम्रै दिइरहेछ किसानहरूलाई। अब दुध प्रतिदिन बढ्दै गइरहेछ। त्यस्तै अब सुविधाहरू चाहिँ गोठ सुधारको अनुदान अनि घाँसहरूको अब बिरुवा पात ल्याउने, बिरुवाहरू ल्याउने, बाँड्ने, वितरण गर्ने, त्यस्तै राम्रै छ।
3वटा भन्दा बढी पशुपालक कृषकहरूको पशु खाद्य पदार्थ पराल कुनौटा एक ट्रिप भन्दा बढी ढुवानी गर्दा 6% ब्याजसहित ऋण उपलब्ध गराउँदै आएको छ।
किसानहरूलाई ऋण प्रवाह सहुलियत, आजै गाई किनेर ल्याउनु भने भोलि 50,000, भैँसी किनेर लिएर आए भोलि नै 1 लाख दिने प्रावधान, जो कि आफ्नो घरमा भएको वस्तुभन्दा जस्ट डबल बढाउन दुध बढाउन पर्ने भएपछि त्यसरी प्रवाह गरिएको। डेरीलाई किसानहरूको लागि बिमा निःशुल्क गराइएको, इआई निःशुल्क गराइएको, उपभोक्ता पसललाई सिस्टममा लिएर गएर लगभग 6-7 वटा डेरीलाई यहीँबाट हाम्रै डेरीले कोअर्डिनेसन गरेर लान सफल। अरू सहकारी संस्थाहरूको पनि यही डेरी मार्फतै कारोबार गराइएको, अरू संस्थाहरूलाई पनि यहीँबाट बोनस पनि प्रवाह गर्न सफल।
संस्थाले सम्भव भएसम्म वित्तीय सङ्घ संस्थाहरूसँग समन्वय गरी पशुपालनका लागि सुलभ ब्याजमा ऋण लगानी कार्यक्रमलाई पनि निरन्तरता दिँदै आएको छ। दुईवटा भन्दा बढी ठूला पशुपालक कृषकहरूलाई पराल सहुलियत कर्जा उपलब्ध गराउँदै आएको यस सहकारी संस्थाले सहकारी विनियम अनुसार प्रत्येक सेयर सदस्यहरूको सेयर रकम रु 5000 पुर्याउने कार्य पनि गरेको छ। संस्थाको कारोबारलाई व्यवस्थित गर्न आफै ढुवानी गरी दुग्ध एवं अन्य सामग्री सहज रूपमा ओसार पसार गर्न एक थान गाडी खरिद गर्ने प्रक्रिया पनि संस्थाले अगाडि बढाइसकेको छ। संस्थामा आबद्ध किसानहरूले 5वटा भन्दा बढी गाई भैँसी पालन गरेका छन् भने उनीहरूलाई व्यावसायिक रूपमा पशुपालन र व्यावसायिक घाँस खेतीका लागि सिँचाइ गर्न 10,000 देखि 50,000 सम्म ब्याज 50% अनुदानमा ऋण उपलब्ध गराउने नीति पनि यस सहकारी संस्थाको रहेको छ। यस सहकारी संस्थाले आफूले आम्दानी वृद्धि गर्ने मात्रै नभएर सामाजिक उत्तरदायित्व वहन गर्ने सिलसिलामा सामाजिक सेवामूलक काम पनि गर्दै आइरहेको छ। संस्थाले बाटो घाटो निर्माण, सप्ताह महायज्ञ जस्ता कार्यलाई सहयोग गरी ग्रामीण क्षेत्रमा सहकारिताको योगदान दिन पछाडि परेको छैन।